याकको पछि हिँड्दा हिँड्दा यो ओल्लो डाँडामा आइपुग्छ, उहाँ पल्लो डाँडामा पुग्नुहुन्छ। फेरि पल्लो डाँडामा जाँदाखेरि पल्लो डाँडामा त्यो बवाल आएको छ यो भ्यूहरू होइन, देख्नु सक्नुहुन्छ तपाईँहरू पनि। थकानहरू भुलियो, देख्नु सक्नुहुन्छ। यसरी याकहरूको 100 मिटर हिँड्यो भने उकालो हिँड्नु सक्दैन यहाँ चिसोले, यति गाह्रो छ कि यति गाह्रो छ, ह्यास ह्यास हुन्छ। त्यही भएर हामी त्यो मुस्ताङ होइन। अब यहाँ केही टाइममा नै हामी एकदम जाडो माइनसमा हुन्छ होइन, माइनस डिग्रीमा हुन्छ। यसरी तपाईँको चौरी याकहरू चरिरहेको अवस्था छ। हिमाल चारैतिरको दृश्य यस्तो छ। यहाँ सास फेर्नु पनि अलिक गाह्रो गाह्रो हुन्छ। तपाईँहरू यदि आउनुभयो भने मेडिसिन साथै जडीबुटी साधनहरू लिएर आउनु होला। यहाँ हिँड्नु धेरै गाह्रो पर्यो, लेक लाग्ने अवस्था छ होइन। त्यसैले यहाँ आउँदा चाहिँ अलिकति सचेत चाहिँ हुनु होला सबैजना दर्शकवृन्द। नमस्ते, यतिखेर चाहिँ म तपाईँको अपार मुस्ताङमा छ भने दर्शकबिनहरू समुद्र सतहबाट 48 फिटमा छ भने यहाँ तपाईँको चौरी र याकको बथान देख्न सक्नुहुन्छ। यो ठाउँमा चाहिँ एकदम राम्रो र दामी मनमोहित दृश्य छ होइन। तलामा आएको छु भने हामी हिमालको टुप्पोमा आएको छ। यतिखेर चाहिँ हामी समुद्र सतहबाट 4800 उचाइको फिटमा रहेको छ भनेदेखि देख्न सक्नुहुन्छ। यहाँबाट मनमोहित दृश्यहरू तपाईँ देख्न सक्नुहुन्छ। यस्तो रमाइलो छ, यस्तो रमाइलो छ होइन। पुरा अब हाम्रो नेपाल जन्नत हो भन्ने नै अब प्रमाण प्रुफ भइसकेको छ तपाईँको, देख्न सक्नुहुन्छ भने। यतिखेर म चाहिँ अब पारी जाँदैछु होइन, पारी याक छ होइन, याकको बथानमा देख्न सक्नुहुन्छ। त्यहाँ गएर म भिडियो गरेर पस्किने छु, तपाईँहरू साथमै जुडिरहनु होला। याक र चौरी भाटामा आइपुगेको छु, देख्न सक्नुहुन्छ। यस्तो बवाल आएको छ यो भ्यूहरू होइन, देख्न सक्नुहुन्छ तपाईँहरू पनि। सक्दो सेयर गर्नुहोला र अपार मुस्ताङको भिजिट गर्नुहोला। यो तपाईँको समुद्र सतहबाट 48 फिट माथि रहेको छ भनेदेखि यहाँ एकदम जाडो माइनसमा हुन्छ होइन, माइनस डिग्रीमा हुन्छ। यसरी तपाईँको चौरी याकहरू चरिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। यो दृश्य पक्कै पनि मनमोहित दृश्य छ। यस्तो चाहिँ हिमालहरू देख्न सक्नुहुन्छ, हिमाल चारैतिरको दृश्य यस्तो छ। यहाँ सास फेर्नु पनि अलिक गाह्रो गाह्रो हुन्छ। तपाईँहरू यदि आउनुभयो भने मेडिसिन साथै जडीबुटी साधनहरू लिएर आउनु होला। यहाँहरूलाई याकको भिडियो देखाइरहेको छ, याक र चौरीको देख्न सक्नुहुन्छ। यतिखेरको दृश्य यस्तो बवाल छ, बवाल छ तपाईँको। हेर्नु याक आइरहेछ। अब हामीलाई डर पनि छ होइन, देख्न सक्नुहुन्छ। यतिखेर याकको बथान यस्तो बवाल छ। चिसो पनि लास्टै चिसो भइरहेछ। पहाडी भित्तामा छ, अब त्यो चाहिँ हामीले अब तान्नु सकिँदैन होइन, अलिकति छ्याप्पै चढिरहेको अवस्था छ भनेदेखि हिमालको फेदमा अलिक डर पनि लागिरहेछ हामीलाई। यसरी दौडिन्छ याकहरू। यो मनमोहित दृश्य देख्न सक्नुहुन्छ। यतिखेर हामी याकको बथानमा आइपुगेका छ। हिमालको सिन हेर्नु साथसाथै याकहरू यसरी टन्नै ग्रुपै देख्न सक्नुहुन्छ। यतिखेर याक दर्शकबिनहरू यतिखेर हामी यस्तो मनमोहित दृश्य ठाउँमा आइपुगेका छ, देख्न सक्नुहुन्छ। याक र चौरीको बथान, यो अपार मुस्ताङ होइन। अब यहाँ केही टाइममा नै हामी भर्खरमा छु, उहाँले के भन्नुहुन्छ देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यो याकको बथान हेर्नुहोस् है, याकको बथान हेर्नुहोस्। समुद्र सतहबाट 4800 माथि फिट रहेको देख्न सक्नुहुन्छ। यतिखेर हामी चौरी र याकको गोठालो बन्दैछु। यस्तो दामी छ, बवाल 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 छ, यस्तो दामी छ यहाँ भ्यू होइन। हिमालको फेदमा यतिखेर हामी समुद्र सतहबाट 4800 फिटमा रहेको छ भने याकको दृश्यहरू देख्न सक्नुहुन्छ। चौरीको त ओहो ठिक छ दिदी, ठिक छ ठिक छ। यता हाम्रो दिदीको है फेरि यो याकहरू चाहिँ देख्न सक्नुहुन्छ। याकहरूको बथान यस्तो दामी भइरहेछ, यस्तो रमाइलो भइरहेछ होइन। यो ठाउँमा चाहिँ आउँदाखेरि चाहिँ अपार मुस्ताङ चाहिँ जिन्दगीको लाइफको अब फर्स्ट टाइमै भनौँ होइन, यस्तो स्वर्ग जस्तो आनन्द ठाउँमा आइपुगेँ। देख्न सक्नुहुन्छ याक चौरीहरू यसरी चरिरहेको अवस्था छ भनेदेखि होइन। यो ठाउँमा पर्यटन क्षेत्र पनि धेरै छ, धेरै नै भइरहेको, धेरैहरू आइरहेछ पर्यटन क्षेत्रहरू पनि। तर एउटा अचम्म चाहिँ के रहेछ भने यो डाँडो जति हिँडे पनि नकट्ने। हामी आएको चाहिँ यो पारीबाट हो होइन, पारीबाट हिँडेर आउँदाखेरि त्यहीँ जस्तो लागेर आयो कि यहाँ आउँदा चाहिँ 1 घन्टा चान्चुन लाग्यो होइन। तर यस्तो यहाँ आएर चाहिँ सबै थकानहरू भुलियो। देख्न सक्नुहुन्छ यसरी याकहरूको मा एउटा छुट्टै आनन्द भइरहेछ। सब अहिले अब उतातिर लागिरहेको दृश्य देख्न सक्नुहुन्छ। यो हिमाली भेगमा पाइने जाति हो याक चौरी। यस्तो बबाल छ होइन, ठाउँ पनि बबाल छ। अपार मुस्ताङ घुम्न आउनुहोला, देख्न सक्नुहुन्छ। ल देख्न सक्नुहुन्छ याकको बथान होइन, याक र चौरीको बथान देख्न सक्नुहुन्छ। यस्तो मनमोहित दृश्य छ भनेदेखि यो ठाउँमा चाहिँ प्राय पर्यटनहरू त आउनुहुन्छ, तर तपाईँहरू पनि आउनु होला। यस्तो दामी छ, जन्नत स्वर्ग जस्तो भ्यू देख्न सक्नुहुन्छ। यहाँ छेउमै डाँडामा यसरी तपाईँको हिमाल छ भनेदेखि याक जताततै पनि छ यहाँ याक चौरीहरू। यो भ्यू त्यतिको मनमोहित दृश्य छ भनेदेखि रमाइलो ठाउँ त छँदैछ होइन। यो ठाउँको अब उच्चारण वर्णन गर्ने ठाउँ। हामी त्यो डाँडाबाट यता अब हामी रोडतर्फ अघि बढिरहेको छौँ, देख्न सक्नुहुन्छ। यस्तो बबाल छ होइन भ्यू। जोस नेपाल हाम्रो देश चाहिँ भन्नुपर्दाखेरि होइन, यस्तो बबाल भ्यू छ कि यो ठाउँ होइन। यो ठाउँमा चाहिँ घुम्नलाई चाहिँ एकचोटि सबैजना भिजिट पनि गर्नुहोला। तर अलिकति चिसोको कारणले चाहिँ गाह्रो छ, चिसो नभए भए चाहिँ यो ठाउँ धेरै राम्रो हुन्थ्यो। देख्न सक्नुहुन्छ। अब याकहरू माथि पुगेको छ, हामी हिँड्न सकेका छैन। अब फेरि हामी जोडिनेछौँ। याकको पछि हिँड्दा हिँड्दा यो वल्लो डाँडामा आइपुग्छ, उहाँ पल्लो डाँडामा पुग्नुहुन्छ। फेरि पल्लो डाँडामा जाँदाखेरि पल्लो डाँडामा पुग्ने भएर चाहिँ होइन त, पल्लो डाँडा जाने भएर चाहिँ हामी चाहिँ सर्टकट यो तल तल तेस्रो उकालो हिँड्दाखेरि तपाईँ 100 मिटर हिँड्यो भने उकालो हिँड्नु सक्दैन यहाँ चिसोले। यति गाह्रो छ कि यति गाह्रो छ, ह्यास ह्यास हुन्छ। त्यही भएर हामी तेब्रो तेब्रो आएको छ भने नि याकहरू चाहिँ यतापट्टि उपदान तेस्रो आइरहेको छ। त्यो डाँडाबाट आउँदै गर्छ उनीहरू, कहाँ आउने रहेछ हेरौँ। नत्र छेउमै रोड साइडमै पर्ने छ भने नि हामी गएर फेरि भिडियो बनाउँछु। टाढै टाढा गयो भने त अब हामीलाई हिँड्नु धेरै गाह्रो पर्यो, लेक लाग्ने अवस्था छ होइन। त्यसैले यहाँ आउँदा चाहिँ अलिकति सचेत चाहिँ हुनु होला सबैजना दर्शकबिनहरू भन्दै छुट्यौँ अहिले चाहिँ म।